नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई युनिक ब्लग नेपालमा। यदि युनिक ब्लग नेपालमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेललाई दबाइदिनु होला, ताकि आगामी दिनहरूमा पनि तपाईहरुले मेरो भिडियो हेर्न पाउनुहुनेछ। आज हामी कुरा गर्न जाँदैछौँ क्युआर कोड रिडरबाट वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने। हामीले तपाईको मोबाइलमा लगइन भएको वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने क्युआर कोड राइडरबाट। भिडियोलाई लास्टसम्म हेर्नुहोला। तपाईसँग एन्ड्रोइड मोबाइल छ भने मात्र हुन्छ है साथीहरू। तपाईसँग एन्ड्रोइड मोबाइलबाट तपाईको मोबाइलमा लगइन भएको पासवर्ड कसरी हेर्ने त? त्यसको लागि तपाईहरू प्ले स्टोरमा जानुहोस् र सर्च बक्समा क्युआर कोड रिडर यो एप्सलाई डाउनलोड गर्नुहोस्। यो एप्स क्युआर कोड रिडर यो एप्सलाई डाउनलोड गर्नुहोस्। मसँग पहिले नै छ, यो मैले डाउनलोड गर्नु पर्दैन। त्यसपछि तपाईहरू वाइफाईमा जानुहोस् र त्यसपछि तपाईहरू वाइफाई लेखेको ठाउँमा जानु। यहाँ माथि भएन, वाइफाई क्युआर कोड लेखेको छ यहाँ माथि। म फेरि ब्याक गएर देखाउन चाहन्छु। यसमा दाब्नु है, यसमा थिच्नु है। तपाईहरू जुन तपाईसँग लगइन भएको वाइफाई छ त्यो वाइफाईमा क्लिक गर्नुहोस्। यहाँ वाइफाई क्युआर कोड भनेको छ, यहाँ वाइफाई क्युआर कोड, र यसलाई तपाईहरूले स्क्रिनसट गर्नुपर्ने हुन्छ। यसरी स्क्रिनसट गरिसकेपछि ब्याक आउनुहोस् र यो एप्स छ क्युआर कोड रिडर, यसलाई ओपन गर्नुहोस् र फोटो बक्समा जानुहोस्। यसमा त्यसपछि अघि स्क्रिनसट गरेको फोटोलाई क्लिक गर्नुहोस् र त्यसपछि सही गर्नुहोस् है। ल हेर्नुहोस् त साथीहरू, सिम्पली मेरोमा वाइफाई पासवर्डको नाम देखाइसक्यो। पासवर्ड भनेर छ BGS@4321Q भनेको छ, मेरोमा नाम देखाइसक्यो। यसै गरी तपाईहरूले वाइफाईको पासवर्ड पत्ता लगाउन सक्नुहुनेछ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।